लागि हामीले एउटा अभियानहरू सञ्चालन गर्नुपर्ने आवश्यकता देखिएको छ। यस अभियानमा जोडिएर हामीले वैदेशिक रोजगारीका पीडा मात्र होइन, पर्यावरणको सुरक्षा पनि गर्नेछौँ, पर्यावरण सुधार गर्नेछौँ। त्यसैगरी शिक्षा स्वास्थ्यमा जनताको पहुँच वृद्धि लगायत गर्नका निमित्त संस्थागत पैरवी र अभियानहरू गर्नेछौँ। बढ्दो बेरोजगारीको समस्या हल गर्न सम्बन्धित निकायहरूसँग पैरवी गर्नेछौँ। र साथीहरू, यसको सङ्गठनको स्वरूप, अब सङ्गठनको स्वरूप भनेर यसलाई चाहिँ त्यसरी हामीले गरिसकेका छैनौँ, तर अहिले केही यसको चाहिँ नि केही छोटो धारणा चाहिँ बनेको छ, त्यो पनि म साथीहरूलाई सुनाउन चाहन्छु। साथीहरू, यस समूहलाई हामी स्वतन्त्र नागरिक जनजागरण अभियान चाहिँ नाम दिने प्रस्ताव गर्दछौँ तपाईँहरू सामु। यस नामका सम्बन्धमा हामीले छलफल गरेर विकल्पका नाम पनि पारित गर्न सकिन्छ। हाम्रो उद्देश्य मूलभूत रूपमा मौलिक धर्म संस्कृतिको रक्षा गर्ने, वैदेशिक रोजगारीका क्षेत्रमा भएका समस्या समाधान गर्ने, जनताको गुणस्तरीय शिक्षा र स्वास्थ्यमा पहुँच पुर्याउन अभियान र पहल गर्ने रहेको छ। यिनै विषयमा कार्ययोजना बनाउन तथा संस्थाका उद्देश्य र विधानको मस्यौदा तयार पार्न पनि यसै भेलाले एउटा तदर्थ समिति बनाउनेछ। र निष्कर्ष भनेर फेरि साथीहरूसँग केही कुरा राखेको छु। प्रिय मित्रहरू, यहाँहरू समक्ष हामीले निर्माण गर्न खोजिरहेको संस्था र त्यसमार्फत हामीले समाजको सुधार र रूपान्तरण गर्नका लागि गर्न सकिने कार्यहरूका बारेमा प्रस्ताव पेश गरेका छौँ। विभिन्न क्षेत्रमा स्थापित यहाँहरू सबैजनासँग समाजका यी समस्याका बारेमा जानकारी नै छ। हामी सबै आआफ्नो ठाउँबाट यो अव्यवस्था हटाउन चाहन्छौँ, तर हामी साझा उद्देश्यका लागि एकीकृत भने हुन सकिरहेका छैनौँ। यसर्थ आजैका दिनदेखि हामी माथि उल्लेखित क्षेत्रमा रहेका समस्या समाधान गर्नका लागि सङ्गठित, एकीकृत र सक्रिय हुनु परेको छ। सबैलाई यही आग्रह गर्दछु। धन्यवाद। म मुकुन्द सिलवाल।
ज्यू र यस कार्यक्रमका सम्पूर्ण सबै दाजुभाइ भनौँ न, हाम्रो दाजुभाइहरूमा सबैमा नमस्कार। यो जो अब हाम्रो भाइले चाहिँ अब आँटेको कुराहरू, सोचेको कुराहरू पुगोस् र उहाँले चाहेको कुराहरू पुगोस्। र यो जुन अहिले यो के अरे भ्रष्टाचारीको कुराहरू यताउता कुराहरू पनि आएको छ, खास त म त्यसको लागि त बोल्न राम्रो उचित त होइन, तर भए पनि यसको बारेमा उहाँले धेरै राम्रो हिसाबले चाहिँ उहाँ आउनु भएको छ र सबैले साथ सहयोग दिनुपर्छ भन्दै शब्द यहीँ टुङ्गाउँछु। हर हर महादेव।
मञ्चमा बोल्ने बानी छैन मलाई होइन, तर पनि के अरे यो विषय छलफलको जुन विषय त्यो विषय भएको भएर बोल्न मन लाग्यो। यो देशको म पनि यो सामाजिक कामै गर्छु। त्यो बोरोटारमा श्रद्धा नगर टोल सुधार समिति छ भन्ने छ, त्यसको अध्यक्ष हुँ म होइन। त्यहाँ सामुदायिक संस्था प्रहरी छ बोरोटारमा, त्यसको कोषाध्यक्ष, अनि विभिन्न आमा समूहहरूको सल्लाहकार छु म होइन। अनि अहिले जय शिव शम्भु समाज भन्ने संस्था पुनर्गठन हुँदैछ, त्यसको अध्यक्ष म। मेरो उद्देश्य 99 जना सदस्य बनाएर त्यो समिति बन्दैछ। यसमा स्पेसल्ली हिन्दू धर्म सम्बन्धित, हिन्दू धर्मसँग रिलेटेड र हाम्रो संस्कृति समुदायसँग रिलेटेड मान्छे हामीलाई आबद्ध गर्दैछौँ हामी। अनि यो हामी कहाँ चाहिँ धेरै सङ्घ संस्थाहरू छन् क्या। मैले सुनेको 1300वटा मात्रै धार्मिक संस्था छ अरे। त्यो 1300वटा धार्मिक संस्था अथवा सांस्कृतिक संस्था अथवा हाम्रो परम्परागत संस्था के, त्यो 1300वटा संस्थाले एकैचोटि आक्रमण गर्यो भने तुरुन्तै व्यवस्था परिवर्तन फेरिन्छ क्या। अब मैले सुनेको या त्यो 1300वटा संस्था अथवा अरू एनजिओहरू के, मैले सम्बन्धित ठाउँमा कुरा गरेको छु, त्यो सम्बन्धित मान्छेको नाम नलिउँ मैले होइन, जो डोनर संस्थाहरू छ, जसले चाहिँ यहाँ सहयोग गर्छ उनीहरूसँग कुरा गरेको छु कि त्यो जति पनि संस्था यहाँ राजनीतिक दलदेखि सङ्घ संस्थाहरू सबैले त्यहाँ जाने, पैसा लिने, राज्यको नाममा पैसा लिने, जनताको नाममा पैसा लिने, आफै खाने, के पनि नगर्ने। अहिले चाहिँ नि मैले सुनेअनुसार अब हाम्रो यो देशमा जसले डोनेसन छ नि त्यसले एक पैसा पनि दिनेवाला छैन नि देशमा, किनभने उनीहरूले दिएको डोनेसन हामीलाई चाहिँ लाग्छ चाहिँ नि नेताहरूलाई मोटा नेताहरूको लागि दियो भनेर। उनीहरूले जसले डोनेसन दिन्छ उसले त पवित्र मनले दिन्छ क्या, जनताको लागि दिन्छ। हाम्रो देशमा यति बेमानी भइरहेछ। तपाईँको ल ठिक छ चाहिँ नि के अरे यो देशमा करप्सन गरौँ क्या सही रहेछ त हामीले, यो देशमा चाहिँ नि अत्याचार गरौँ सही रहेछ। यतिसम्म गरे कि तपाईँको चाहिँ नि तपाईँ हाम्रो छोराछोरी क्या विदेशमा के अरे जान्छन्, हिजोको दिनसम्म उनीहरूले स्वतन्त्र रूपले चाहिँ विदेशमा पढ्न पाउँथे, विदेशमा स्वतन्त्र रूपले चाहिँ उनीहरूले चाहिँ आफ्नो व्यवसाय गर्न पाउँथे, अब पाउँदैनन्। पहिलो कुरो एक नम्बर करप्टेड देश, यो संसारको सबभन्दा करप्टेड देशको सन्तान होइन। दोस्रो कुरो जुन देशमा हुन्छ नि त्यो देशको सबभन्दा तल्लो स्तरको नागरिक, बुझ्नु होला, आफ्नो छोराछोरीलाई बुझ्नु होला होइन। अब हामी तपाईँको यो चाहिँ नि जुन हामी चाहिँ यो 22 कति 33-34 वर्ष भयो यो व्यवस्था आएको है, यो हाम्रो के छ नि के अरे लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र जे भए पनि 33 वर्षसम्ममा यो देशमा के अरे यो जसले राष्ट्र यो राज्य के अरे सञ्चालन गरिरहेको छ नि, उनीहरूबाट जनताले पाएको यही हो त। अनि उनीहरूले जनताबाट पाएको के अरे यो होइन भने हाम्रो छातीमा राखेर हात भन्नु, हामीले के अरे छातीमा हात राखेर हामीले भनौँ कि उनीहरूको कारणले जसले राज्य सञ्चालन गरेको छ, जसले राज्य यो चाहिँ यो के शासनको जिम्मा लिन्छ, उसको कारणले यो देश यो अवस्थामा पुग्यो भने मैले के भनिरहेको छु, यो नेपालमा बस्ने नेपाली हामी मात्रै होइन के, हाम्रा सन्तति विदेशमा बस्ने त्यो मात्रै होइन, उहाँको बस्ने एनआरएनहरू पनि त्यही अवस्थामा छ। जसले म एउटा यो संसारको नागरिक भनेर बस्ने के अरे परिस्थिति छैन। यो कसको कारणले त? यही नेताहरूको कारणले। यदि यही नेताको कारणले हो भने मैले छोडेँ, मैले म के अरे 30-35 वर्ष काङ्ग्रेसमा राजनीति गरेँ, मैले छोडिदिएँ, मैले त्यो पार्टी छातीमा हात राखेर मैले छोडिदिएँ, किनभने मलाई दलालहरूको दलाली गर्नु छैन। को छ यहाँ हुनुहुन्छ साथीहरू, यहाँ पनि साथीहरू हुन्छ राजनीतिक दलसँग आबद्ध, सक्नुहुन्छ आफ्नो पार्टी छोड्नलाई? यदि तपाईँकै नेताबाट यो करप्सन हुन्छ, तपाईँकै नेताबाट तस्करी हुन्छ, तपाईँकै नेताबाट बलात्कारी हुन्छ भने तपाईँ आफ्नो नेतालाई छोड्न तयार हुनुहुन्छ? यदि हुनुहुन्न भने यो नाटक नगर्नु के, म चाहिँ राष्ट्रवादी भएँ, म राष्ट्रको लड्छु, अनि म सिधै भन्नु के म भ्रष्टाचारीलाई सपोर्ट गर्छु, बलात्कारीलाई सपोर्ट गर्छु, यही भन्न नसकेर हो। तपाईँ जस्तै के अरे यो राजनीतिक कार्यकर्ता झोलेको, म त झोले नै भन्छु, झोलेहरूको कारणले यो देश बर्बाद हुन्छ, नेताको कारणले होइन। नेतालाई बलात्कारी बनाउने तपाईँ, नेपाललाई भ्रष्टाचारी बनाउने तपाईँ, अनि दुनियाँ नाटक गर्ने म यो कार्यक्रम गर्छु, यसो गर्छु होइन, जनतालाई सधैँ ढाकिरहने, कार्यक्रमको नाममा जनतालाई ढाकिरहने। अनि मैले भन्न खोजेँ यति मात्रै हो क्या, तपाईँ यो देशको समाधान चाहनुहुन्छ भने तपाईँ कसै तपाईँको गिर्जा के छ नि शेरबहादुरको नाम लिएर, फलानुको नाम लिएर, ढिस्कानुको नाम लिएर तपाईँले केही समाधान हुने छैन। मनदेखि आत्मादेखि भन्न सक्नुहोस्, म देशको सेवक हुँ, म देशको यो धरतीको छोरो हुँ भन्न सक्नुहोस्। तपाईँले जहाँ जहाँ चाहिँ के अरे जसलाई आजसम्म बढुवा दिनुभएको छ विकृति विसङ्गति चाहिँ बढाउन, त्यो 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 क्रियाकलाप आजदेखि बन्द गर्छु भन्नुहोस्, छातीमा हात लगाउनुहोस्, नेपाली आमाको कसम खानुहोस्, सक्नुहुन्छ? मनदेखि एकाकार, मनलाई एकाकार गरेर यदि सक्नुहुन्न भने नाटक नगर्नु। मैले यहाँको साथीहरूलाई भने धेरै विभिन्न सङ्घ संस्था छन् मसँग रिलेटेड के, सबैलाई मैले भन्ने यही हो, यदि देश यो धरती माताको माया गर्नुहुन्छ भने, यो देशलाई के अरे को हित चाहनुहुन्छ भने आजदेखि एकाकार, मन एकाकार बनाएर म देशको छोरो हुँ, यो धरती माताको छोरो भन्ने कसम खाउँ, होइन भने नाटक नगर्नु।
हामीहरू जस्ता युवाहरू आज चुपचाप लाएर बसे भने भोलि देशले निकास पाउन सक्दैन भन्ने कुरामा म विश्वस्त छु। र आजका दिनहरूमा हामीहरू धेरै जस्तो व्यक्तिहरूले भन्नुहुन्छ हामीलाई हाम्रो समाजबाटले हामीलाई केही गरेन, हाम्रो देशले हामीलाई केही गरेन भन्ने पनि व्यक्तिहरू हुनुहुन्छ। तर कतिपय व्यक्तिहरूले के भन्नुभएको छ भने हाम्रो समाजको लागि हामी जुटौँ न, उठौँ न, केही गरौँ न भन्ने उद्देश्यले आज जुन एउटा छलफल, एउटा कार्यक्रम सञ्चालन गर्नुभएको छ र हामीले समाजका चरम विकृति विसङ्गतिहरू देखेका छौँ। देशमा भ्रष्टाचार पनि छ, हो हामी सबैलाई थाहा छ। देशमा अन्याय अत्याचार पनि छ, हो हामी सबैलाई थाहा छ। विकृति विसङ्गतिका पनि चाङहरू छन्, तीसँग चाहिँ कसरी लड्ने भन्दाखेरि सुरुमा चाहिँ हामीमा शिक्षाको र चेतनाको चाहिँ अभाव नै भएको म देख्छु। हामीले चाहिँ एउटा कुरा समाजलाई चाहिँ एउटा चाहिँ शैक्षिक रूपान्तरण एउटा गर्नै सकेनौँ। हामीले शिक्षा त दियौँ, सैद्धान्तिक शिक्षा दियौँ, तर त्यो सैद्धान्तिक शिक्षालाई हामीले व्यवहारिक रूपमा लागू गर्नलाई आज भोलिका बालबालिकाहरूमा, हामी जस्ता एजका युवाहरूमा, हामी जस्ता उमेर समूहका युवाहरूमा आज नैतिक शिक्षाको कमी भएर गएको देखेको छु। ठुलो व्यक्तिहरूलाई कसरी सम्मान गर्नुपर्छ भन्ने पनि देखेको छैन र केही अवसर नेपालमा नदेख्ने बित्तिकै 12 कक्षा सकिने बित्तिकै नेपालमा त केही पनि छैन भन्ने बित्तिकै के भन्छ भन्दाखेरि अब नेपालमा 12 कक्षा सकेपछि केही पनि छैन, अब के गर्ने, विदेश जाने। विदेश गइसकेपछि के हुन्छ, 2-4 वर्ष बस्ने, पैसा कमाउने, आउने, अनि के उद्देश्य भन्दा घर एउटा बनाउने, परिवारको एउटा सपना पुरा गर्ने, अनि बिहेबारी गर्ने, त्यति मात्र। भनिसकेपछि आज हाम्रो युवा पुस्ता कुन सोचबाट जगरिएको छ? म त एउटा युवा पुस्ताको एउटा प्रतिनिधि हो, मैले देखिरहेको छु, समाजमा हरेक कुराहरू भोगिरहेको छु र म नजिकैका मेरा साथीहरू युवा पुस्ताहरूसँग पनि जोडेर मैले काम गरिराख्दाखेरि युवा पुस्ताहरूको समस्या सुन्दाखेरि त मेरो त आँगै सिरिङ्ग भएर आएको छ। त्यसैले गर्दाखेरि आगामी दिनहरूमा चाहिँ हामीले चाहिँ यो 12 कक्षा पढिराख्दाखेरि 11 र 12 कक्षामा पनि एउटा अहिले सरकारले जुन सामाजिक तथा जीवन उपयोगी शिक्षा भन्ने एउटा किताब त राखेको छ, तर बालबालिकामा हामी जस्ता एजका युवा समूह एउटा उमेर समूहमा चाहिँ के भएको छैन भन्दाखेरि अहिलेसम्म पनि अझसम्म पनि शिक्षाको एउटा चेतनाको स्तर चाहिँ बढ्न चाहिँ पुगेको छैन जस्तो लाग्छ। र अर्को कुरा चाहिँ अब अन्याय अत्याचार र विकृति विसङ्गतिका विरुद्ध लड्ने युवा नै आज विदेश पलायन भयो अनि हामीले पनि उचित शिक्षाको एउटा प्रबन्ध गर्न सकेनौँ, हामीले चेतना जोगाउन सकेनौँ। त्यसको यो परिणाम चाहिँ आज चाहिँ हाम्रोमा चाहिँ छर्लङ्ग देखिरहेको कुरा चाहिँ यहाँहरूमा सर्वविदितै छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दछ। र यो सँगसँगै चाहिँ अब यो अभियान जुन ल्याउनु भएको छ हाम्रो मुकुन्द दाइले, म यो अभियानको चाहिँ एकदमै एक किसिमले म सञ्चारकर्मी भएको नाताले कसैलाई पनि मैले पक्षपात त गर्नु त हुँदैन, तर म यो अभियानलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यदि यो अभियान हामीले गर्दै जाने हो भने यो अभियान बिचैमा नअर्कियोस्, यो अभियानले चाहिँ युवाहरूको भावना बोलोस्, युवाहरूको चाहना बोलोस्। आज शैक्षिक रूपमा एउटा चेतना भएका युवाहरू वैदेशिक पलायन भएका छन्, कतिपय युवाहरू घरमा के भन्छ यो देशमा केही पनि छैन भनेर भौतारेर हिँडिरहेका छन्, कतिपय त काम बेरोजगारी भएर पनि बसिरहेका छन्। दिनभरिको स्टेसन भनेको कोही कोही युवाहरू त रोजगारी नभएकै कारणले कुलतमा फसेको छ। मैले त यो नजिकैबाट भोगेको छु, नजिकैबाट देखेको छु। यो अभियानले चाहिँ खालि एउटा समाजमा एउटा सरसफाइ गर्नुपर्छ, त्यो पनि एक प्रकारले राम्रै हो। समाजमा हामीले सरसफाइ गऱ्यो भने हाम्रो टोल सफा हुन्छ, भोलि हाम्रो समाज सफा हुन्छ, भोलि हामीले राष्ट्रलाई सरसफाइ गऱ्यो भने हामी एउटा स्वस्थ नागरिक भएर पनि हामी बाँच्नुपर्छ हो। तर यो स्वस्थ भएर शारीरिक रूपमा स्वस्थ भएर बाँच्नुपर्छ भन्ने हामीले धारणा राखिराख्दाखेरि पनि हामी मानसिक रूपमा पनि स्वस्थ भएर बाँच्न आवश्यक छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दछ। किन भन्दाखेरि मैले चाहिँ आजभोलिका युवा पुस्ताहरू चाहिँ यति मानसिक रूपमा अस्वस्थ भएको देखेँ, यति तनाव डिप्रेसनमा फसेको देखेँ। त्यसै कारणले गर्दाखेरि चाहिँ म आज युवा पुस्ता भइराख्दाखेरि पनि कतिपय मेरा चाहना इच्छा हुँदा हुँदा पनि आज मैले चाहिँ आफ्नो चाहना र इच्छालाई चाहिँ कुण्ठित गरेर आज चाहिँ म चाहिँ एउटा चाहिँ हाम्रो यो देशमा चाहिँ केही पनि छैन भन्दा भन्दा पनि तर म चाहिँ सक्रिय भएर चाहिँ म चाहिँ सञ्चार क्षेत्रमा म लाग्छु, सञ्चार क्षेत्रको लागि केही परिवर्तन गर्छु भनेर मैले आँट गरेको छ। मैले कतिपय साथीहरूलाई भनेको छु तपाईँहरू पनि आउनुहोस्, हामीसँग जोडिनुहोस् भन्दाखेरि जे काम गर्नलाई पनि आर्थिक स्रोतै छैन, हामीमा आर्थिक स्रोतै बलियो छैन, देश गरिबी छ, राज्यले केही गर्दैन भनिसकेपछि अबका दिनहरूमा हामी जस्ता युवाले हो नि त राज्यलाई घचघच्याउने भनिसकेपछि हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि अबका दिनहरूमा यो अभियान मात्र गरेर हुँदैन, यो अभियानले चाहिँ युवालाई जोड्ने अभियान हुनुपर्छ, यो अभियानले चाहिँ शिक्षाको एउटा चेतना दिने अभियान हुनुपर्छ, यो अभियानले सरसफाइ कार्यक्रमलाई पनि बढावा दिएर अगाडि दिने अभियान हुनुपर्छ र युवाका भावनालाई समेटेर, युवाका चाहनालाई समेटेर आज युवा पुस्ताको आवश्यकता के हो, देशमा युवाले कसरी नेतृत्व गर्नुपर्छ भन्ने विषयमा पनि युवाको एउटा नेतृत्व विकास गर्ने पनि अभियान हुनुपर्छ भन्ने कुरामा चाहिँ म चाहिँ हाम्रो चाहिँ कार्यक्रमको सभाध्यक्षज्यूलाई चाहिँ सुझाव दिन चाहन्छु। र सङ्गठनको स्वरूपमा चाहिँ नाम चाहिँ स्वतन्त्र नागरिक जनजागरण अभियान राख्ने भन्नुभएको छ। यो नाम चाहिँ एकदमै आफैमा सही पनि हो। मैले विचार गरेको अनुसार यो स्वतन्त्र नागरिक जनजागरण अभियानले नागरिकलाई पनि जनजागरण गराओस्। र यति भन्दै म मेरो आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।